nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले एमालेको महासचिवीय प्रणालीलाई मुख्य समाचारको रूपमा प्रकाशित गरेका छन्। अध्यक्षमा खनाल र ओली प्रतिस्पर्धा शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, एमालेको आठौं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि आइतबार निर्वाचन हुने भएको छ। महाधिवेशनद्वारा संशोधित विधान अनुसार एक अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 सचिव र केन्द्रीय सदस्य सहित 115 सदस्यीय केन्द्रीय समितिका लागि निर्वाचन हुनेछ। जनपरिषद विघटन शीर्षकमा गोरखापत्र लेख्छ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय सचिवालय समितिको बैठकले क्रान्तिकारी जनपरिषद नेपाल विघटन गर्ने निर्णय गरेको छ। जनयुद्धकाल 2058 सालमा गठन गरिएको जनपरिषदले तत्कालीन सरकारको विकल्पका रूपमा समानान्तर सत्ता सञ्चालन गर्दै आएको थियो। कर्मचारी आचरण सुधार गर्न नयाँ नियमावली समाचारमा कान्तिपुर लेख्छ, सरकारले निजामती कर्मचारीहरूलाई व्यापार, व्यवसाय र भोजभतेरमा संलग्न हुन बन्देज लगाउने सहितका प्रावधान राखी नयाँ नियमावली जारी गरेको छ। आचरण सम्बन्धी नियमावली 2065ले कर्मचारीहरूलाई राजनैतिक रूपमा पनि पूर्ण तटस्थता अपनाउनु पर्ने व्यवस्था गरेको छ। नारायणहिटी संग्रहालयमा श्रीपेच नराखिने शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, शाहवंशीय 240 वर्षदेखि सम्बन्ध जोडिएको श्रीपेच नारायणहिटी संग्रहालयमा अवलोकनकर्ताहरूले तत्काल हेर्न नपाउने भएका छन्। यही फागुन 15 गतेबाट सो संग्रहालय सर्वसाधारणका लागि खुल्ने भएको छ। यसैगरी माओवादी युद्ध कलेज खोल्दै समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादी जनमुक्ति सेनाले स्टाफ कलेज र बार कलेज सञ्चालन गर्ने भएको छ। जनसेनालाई नेपाली सेना सरह व्यावसायिक बनाउन कलेज सञ्चालन गर्न लागि उसले जनाएको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.